नमस्ते सबैजनालाई। म चाहिँ ढिला नगरिकन आज हजुरहरूलाई यो वाला चक्का बनाएर सिकाउन गइरहेको छु साथीहरू। यो चक्का चाहिँ मैले ब्यागको लागि बनाएको चक्का हो। एकदम सजिलो छ साथीहरू। यसको लागि चाहिँ हामीलाई तीनवटा कलरको धागो चाहिन्छ अनि धागो अनुसारको हुक चाहिन्छ। त्यसपछि चाहिँ मैले हजुरहरूलाई सजिलो तरिकाले सिकाउने कोसिस गर्नेछु साथीहरू। हेरिदिनु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला। ढिलो चाँडो म चाहिँ बिस्तारै बिस्तारै भिडियो लिएर आउने कोसिस गर्दैछु साथीहरू। अनि यो ब्याग चाहिँ मैले एकैचोटि बनाएर देखाउँदिनँ, किनभने मसँग धेरै समय पनि हुँदैन, बच्चालाई हेर्नुपर्छ अनि अरू काम पनि गर्नुपर्छ, किनभने हामी एक्लै बस्ने हो। अनि त्यही भएर चाहिँ बच्चा मानेको बेला मात्रै हो मैले बनाउने भनेको। त्यही भएर हजुरहरूलाई मैले सजिलो तरिकाले ढिलो चाँडो सिकाउने कोसिस गर्नेछु साथीहरू। सबै कुराहरू ब्याग, स्वेटर अनि मोजाहरू लिएर, तर माया देखाइदिनु पर्ने हुन्छ हजुरहरूले चाहिँ। अनि यो ब्याग बनाउन चाहिँ एकदमै सजिलो छ साथीहरू। यसको लागि चाहिँ 27वटा चक्का लिएर चक्का बनाउनु पर्ने हुन्छ हामीले चाहिँ 27वटा चक्का। त्यसपछि चाहिँ जोड्ने तरिका अनि त्यसपछि चाहिँ यसको फिटा हाल्ने तरिका मैले सिकाउने छु साथीहरू हजुरहरूलाई। अनि एकदमै एकदमै मन पराइदिनु होला साथीहरू। म चाहिँ अब हजुरहरूलाई यो चक्का बनाएर देखाउन गइरहेको छु, सिकाउन पनि गइरहेको छु। हजुरहरूले चाहिँ आफूलाई मनपर्ने कलर म्याचिङ गरेर बनाउनु होला साथीहरू। म चाहिँ यो दुईवटा कलरदेखि बनाउन गइरहेको छु। 27वटा बनाएर हजुरहरू सामु देखाउनु साथीहरू। सुरु गर्नुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ यो बनाउनलाई चाहिँ हामी चाहिँ यहाँनिर 16वटा चेन लिएर बनाउनुपर्छ, म्याजिक रिङ बनाउनुपर्छ। रिङ त अब प्राय साथीहरूलाई आउँछ पनि होला कसरी बनाउनुपर्छ भनेर, तर पनि म सबै सिकाउन गइरहेको छु। यहाँदेखि नै यहाँसम्म नै सिकाउने छु म हजुरहरूलाई कसरी बनाउने भनेर। म चाहिँ दुईवटा कलर लिएर बनाएको, हजुरहरूले पनि दुईवटा कलरको पनि कलर मिक्स गरेर ब्याग पनि बनाउन सक्नुहुन्छ अनि कलर मिक्स नगरेर पनि बनाउन सक्नुहुन्छ। मसँग चाहिँ ग्रिनवाला कलर, ग्रिन धागो यति मात्रै छ। यतिले यो म्याजिक रिङ, यो रिङ बनाउन पुग्छ कि नै, यो सुरुको फर्स्टको बनाउन पुगे पनि नपुगे पनि, पुग्यो भने पुग्यो, पुगेन भने चाहिँ म यो कलर सुरुमा यो कलर हालेर अनि यो येल्लो हालेर फेरि यो क्रिम कलर नै हाल्नेछु, तर सायद पुग्छ होला। अब चाहिँ बनाऊँ साथीहरू। रिङ चाहिँ प्राय साथीहरूलाई आइहाल्छ अहिले, तैपनि म बनाउन गइरहेको छु म कसरी बनाउँछु भनेर। सुरुमा चाहिँ यहाँनिर यसरी यसरी गराएँ अनि यसो गरेर यसरी ताने मैले। अनि त्यसपछि चाहिँ यसरी यो धागोलाई लिएँ। यसरी बनाउँदा पनि हुन्छ, यसरी नबनाएर यसरी बनाउँदा नि हुन्छ, एउटै हातदेखि बनाए नि हुन्छ। तर म चाहिँ मलाई जस्तो सजिलो लाग्छ त्यस्तै बनाउँछु साथीहरू। अनि त्यसपछि चाहिँ यसरी डबल क्रसे गर्नुपर्छ। दुईवटा चेन लिएँ मैले अनि एउटा पनि लिएँ। त्यसपछि डबल क्रसे गर्छु। मेरो नानीले चाहिँ केही गर्न दिँदैन साथीहरू, के गर्नु, यस्तै छ यस्तै छ यसरी। भगवान्, जिउमै खेल्न आउनु पर्ने त्यति ठुलो ठाउँ छ र पनि खेल्दैन। यसरी चाहिँ के देखिरहेछ होला साथीहरू, देखिन चाहिँ हजुरहरूलाई। अति अति दिन्न हौ दिन्न हल्लाएर केही पनि गर्न दिँदैन यसले। त्यसपछि चाहिँ हामी यो सुरुको बनाएको र यो गरेर दुईवटा गनिन्छ साथीहरू। अनि त्यसपछि चाहिँ मैले वान चेन लिएँ, कस्तो कालो देखिएको हौ। वान चेन लिएँ, त्यसपछि फेरि डबल क्रोसे नै गरेँ। डबल क्रोसेट गरेर चाहिँ फेरि वानचोटि गरेँ। त्यसपछि चाहिँ यस्तो देख्छ, यस्तो देख्छ साथीहरू। यहाँनिर चाहिँ हल्का ग्याप जस्तो देखिन्छ, हल्का ग्याप जस्तो देखिन्छ, यस्तो देखिन्छ। अनि त्यसपछि चाहिँ फेरि वान चेन लिएँ अनि फेरि।
डबल क्रसे गरेँ, चेन लिएँ, त्यसपछि फेरि 2 डबल क्रसे गरेँ, यसरी देखिएको छ कि छैन साथीहरू? यसरी 2 डबल क्रसे गरेँ। मेरो मालिक चाहिँ मेरै छेउमा कराइरहेको छ साथीहरू, कराइरहनु भएको छ, मलाई हल्लाइरहेको छ। के गर्नु, यस्तै छ जिन्दगी। 1 चेन लिएँ, त्यसपछि चाहिँ रिङलाई हल्का कसाउनु पर्छ साथीहरू। धागो चाहिँ पुग्दैन जस्तो पनि छ, तर I wish पुगोस्। साथीहरू एकदम सजिलो छ। 2 डबल क्रसे गरेँ, 2 डबल क्रसे गरिसकेपछि फेरि 1 चेन लिएँ अनि 1 2 यो डबललाई गर्नुपर्छ, ठ्याक्कै 8वटा पुग्नुपर्छ कि साथीहरू। 1 2 3 4 5 6 7 8 पुग्यो, पुग्यो। अब यति मात्रै बच्यो धागो पनि। त्यसपछि चाहिँ यहाँनिर साथीहरू म चाहिँ देखाउँछु हजुरलाई, देखिँदैन त कालो भएर हो कि क्या हो। यहाँनिर जोइन गर्नुपर्छ, म चाहिँ हजुरलाई जोइन गरेर पनि देखाउने छु। यसरी जोइन, यसरी सुरुको चेनमा राखेर यसरी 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 नलिनु होला साथीहरू, राम्रो देख्दैन। यसरी ग्र्याब गरिदिनु होला। त्यसपछि चाहिँ 1 चेन लिएर कट गरिदिनुपर्छ साथीहरू, कट। अब चाहिँ यहाँदेखि हामीले यसको फ्लावर बनाउनु पर्छ साथीहरू, यो वाला फ्लावर बनाउनु पर्छ। म चाहिँ अब यो 8वटा भयो, यहाँनिर ग्याप देखिन्छ यहाँनिर, यहाँले बनाउन दिनुहुन्न साथीहरू। म चाहिँ एकछिनमा हजुरहरूलाई फेरि सिकाउने छु साथीहरू। अहिलेलाई चाहिँ फेरि बिदा हुन्छु हजुरहरूदेखि। अब यो त बनायौँ, अब यहाँदेखि चाहिँ फ्लावर निकाल्नुपर्छ, अनि फ्लावर निकालेपछि यो बनाउनुपर्छ, म सिकाउने छु साथीहरू। एकछिन देखाइदिनुपर्छ साथीहरू। यसरी धागो हालेपछि म चाहिँ यसरी लिन्छु धागो। धागो लिइसकेपछि चाहिँ तिनवटा चेन लिन्छु। तिनवटा चेन लिइसकेपछि फेरि छु, अनि फेरि लास्ट कसै गर्छु। अनि त्यसपछि चाहिँ यसरी तिनवटा चेन लिएर फेरि त्यही ठाउँमा यसरी लिनु हुँदैन, त्यही ठाउँमा यसरी लिएर यसरी ग्र्याब गरिदिन्छु। ग्र्याब गरिदिइसकेपछि फेरि नेक्स्ट कालो देखिएको साथीहरू बुझ्नु होला हजुर आफै। यहाँनिर चाहिँ फेरि यसरी लिएर यसरी ग्र्याब गरिदिन्छु अनि यस्तो देख्छ। अनि फेरि तिनवटा चेन लिने, तिनवटा चेन लिइसकेपछि फेरि त्यही ठाउँमा डबल क्रसे गरिदिने तिनचोटि। क्रसे गरिसकेपछि चाहिँ फेरि लिन्छु मैले तिनवटा सिक्री ल्याइसकेपछि फेरि त्यही ठाउँमा यसरी लिएर फेरि ग्र्याब गरिदिन्छु धागो लिएर, अनि यस्तो देखिन्छ साथीहरू। अनि फेरि नेक्स्ट चेनमा चाहिँ यसरी सिङ्गल धागो लिएर यसरी ग्र्याब गरिदिन्छु। त्यसपछि फेरि तीनवटा चेन लिएँ, त्यसपछि फेरि डबल क्रसे गरिदिन्छु। सकेपछि चाहिँ यसरी डबल क्रसे गर्नुपर्छ साथीहरू। तीनचोटि लिइसकेपछि फेरि ट्रिपल क्रसे गर्छु अनि त्यसपछि फेरि त्यही ठाउँमा यसरी ग्र्याब गरिदिन्छु अनि नेक्स्ट चेनमा फेरि यसरी ग्र्याब गरिदिने हो। त्यसपछि फेरि ट्रिपल क्रसे लिने, त्यसपछि फेरि त्यही ठाउँमा यसरी गरिसकेपछि हाम्रो फ्लावर चाहिँ आठवटा बन्छ, चारवटा भयो अनि चारवटा भयो, आठवटा बन्छ। एकदम सजिलो छ साथीहरू, यो बनाउन चाहिँ त्यति गाह्रो छैन, हेर्दा मात्रै गाह्रो हो, बनाएपछि सजिलो हुन्छ। साथीहरू यसरी ग्र्याब गरेँ अनि नेक्स्ट चेनमा फेरि यसरी लिएँ अनि फेरि 3 चेन लिएँ। यसो गरेर चाहिँ म यहाँनिर गएपछि देखाउँछु हजुरहरूलाई, सायद बुझिसक्नुभयो होला यो चाहिँ कसरी बनाउने भनेर। म चाहिँ यहाँनिर गएपछि हजुरहरूलाई देखाउँछु साथीहरू। यो चाहिँ यस्तो देख्छ अनि यस्तो बन्छ। यहाँदेखि निकाल्नुपर्छ, यहाँदेखि कसरी निकाल्नुपर्छ त भनेर पनि म सिकाउने छु साथीहरू, हेर्दै गर्नुहोला। अब चाहिँ म यहाँनिर आइपुगेँ। त्यसपछि चाहिँ फेरि यसरी चाहिँ फेरि त्यही ठाउँमा गराएँ। लास्टमा चाहिँ म देखाउँछु हजुरहरूलाई कस्तो देखिन्छ भनेर। थ्री डबल क्रसे गरेँ अनि त्यसपछि तिनचोटि तिनवटा सिक्री लिन्छु अनि त्यही ठाउँमा फेरि यसरी लिएर सिङ्गल लिएर ग्र्याब गरिदिन्छु साथीहरू। अनि फेरि यो सुरुमा हामीले बनाएको ठाउँमा चाहिँ यसरी यसरी सिङ्गल लगेर नै फेरि ग्र्याब गरिदिने हो। त्यसपछि चाहिँ यहाँनिर चाहिँ राम्रोसँग हेर्नु होला साथीहरू। त्यसपछि फेरि तिनवटा 1 लिइसकेँ, 2 3वटा चेन लिइसकेँ। यस्तो देख्छ। जोडिसकेपछि 3वटा चेन लिइसकेपछि यो हामीले अघि एउटा छाडेको चेन ग्र्याब गरेको जुन हामीले यो फ्लावर बनाइसकेपछि यहाँनिर एउटा ग्र्याब गरेको थियौँ नि, हो त्यही चेनमा चाहिँ यसरी यसरी राखेर त्यही चेनमा यसरी चाहिँ एउटा चेन हामीले बाँकी राखेको चेनमा चाहिँ यसरी लिएर फेरि त्यही ठाउँमा ग्र्याब गरिदिनुपर्छ। अनि यस्तो देख्छ साथीहरू, यस्तो देखिन्छ। अनि यस्तो देख्छ। यसरी चाहिँ यहाँदेखि चाहिँ यसरी हामीले यो निकाल्नुपर्छ साथीहरू। यसरी गरेँ अनि फेरि 3वटा चेन लिएँ। यहाँनिर चाहिँ हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ, एकदम सजिलो हुन्छ साथीहरू। यहाँनिर यसरी यसरी चाहिँ यसरी लिनुपर्ने हुन्छ। हामीले दुईवटा बनाइसक्यौँ अनि फेरि 3वटा चेन लिइसकेपछि फेरि नेक्स्ट चेनमा चाहिँ यसरी ग्र्याब गऱ्यौँ अनि फेरि 3वटा चेन लियौँ। अनि त्यसपछि चाहिँ हामीले यसरी सिङ्गल लिएर ग्र्याब गरिदिनुपर्छ। एकदम सजिलो छ साथीहरू। आज हजुरहरूलाई मैले यति बनाएर देखाउने छु अनि नेक्स्ट भिडियोमा फेरि मैले जोडेर देखाउने छु अनि त्यसपछि नेक्स्टमा फेरि हजुरलाई फिटा बनाएर देखाउने छु। हेर्दै गर्नुहोला साथीहरू, एक पार्ट पनि नछुटाएर। एकदम सजिलो छ यो ब्याग बनाउनु चाहिँ, त्यति गाह्रो छैन। अनि मैले स्वेटरहरू पनि बनाएर देखाउनु न भन्नुभएको थियो, स्वेटर पनि मैले देखाउने छु बनाएर। यसरी चाहिँ 3वटा सिक्री लिएँ अनि त्यसपछि अघि चेनमा यसरी लिएँ अनि यहाँनिर चाहिँ हामीले जोड्नु पर्ने हुन्छ। अनि यहीँनिर मैले यसरी गरिदिएँ अनि 3वटा चेन लिएँ।
2 डबल क्रसे गर्छु। हामीले चाहिँ अब फेरि यस्तो निकाल्नु पर्ने हुन्छ साथीहरू, यो वाला निकाल्नु पर्ने हुन्छ नि त, चुच्चो चारवटा चुच्चो बनाउनु पर्ने हुन्छ अनि बिचमा यस्तो बनाउनु पर्ने हुन्छ। थ्रीवटा 2 डबल क्रसे गरेँ, योसँग थ्रीवटा हुन्छ। अनि फेरि माथि फेरि दुईवटा सिक्री लिएँ अनि फेरि त्यही ठाउँमा नै मैले यसरी डबल क्रसे थ्रीवटा डबल क्रसे गर्छु। यसरी थ्रीवटा डबल क्रसे गर्छु साथीहरू। यसरी यस्तो बन्छ हाम्रो चक्का चाहिँ। त्यसपछि फेरि नेक्स्ट थ्रीवटा यसरी थ्रीवटा गरिसकेपछि फेरि नेक्स्टमा थ्रीवटा चेन लिन्छौँ, थ्री डबल क्रसे गर्छौँ। क्रसे गरिसकेपछि यस्तो गरिसके चुच्चो निकालिसकेपछि चाहिँ फेरि एउटा गर्छौँ अनि एउटामा थ्री डबल क्रसे गर्छौँ भने अर्कोमा फेरि थ्री डबल क्रसे गरेर चाहिँ माथि डबलवटा दुईवटा सिक्री लिइसकेपछि फेरि त्यही ठाउँमा चुच्चो निकाल्नु पर्ने हुन्छ नि त, त्यही भएर चाहिँ फेरि यसरी थ्री डबल क्रसे गर्छौँ। अनि फेरि नेक्स्ट चेनमा चाहिँ यसरी थ्री डबल क्रसे गर्नुपर्छ। अनि फेरि यस्तो देख्छ साथीहरू। अनि फेरि नेक्स्टमा फेरि थ्री डबल क्रसे गर्छौँ अनि त्यसपछि फेरि दुईवटा चेन लिन्छौँ अनि फेरि थ्री डबल क्रसे गर्छौँ साथीहरू। एकदमै सजिलो छ यो चक्का बनाउन चाहिँ, कतिपय साथीहरूलाई त आइहाल्छ, त्यही पनि मैले बनाउँदै थिएँ, त्यही भएर चाहिँ यसो कसैलाई आएन भने चाहिँ बनाउनु होला नि त भनेर बनाउनु लागेको साथीहरू। यदि हजुरहरूलाई आउँछ भने त आइहाल्यो, तर आएन भने चाहिँ यो भिडियोले सायद सजिलो बनाउँछ होला हजुरहरूको ब्याग बनाउनलाई चाहिँ। यसको लागि चाहिँ हुक अनुसारको धागो अनुसारको हुक लिनुपर्ने हुन्छ साथीहरू। मेरो चाहिँ धागो मोटो नै भएको कारणले चाहिँ मैले कतिको 3.5 एमएमको हुक युज गर्दैछु। यसरी फेरि मैले थ्री डबल क्रसे गरेँ अनि फेरि नेक्स्ट चेनमा चाहिँ थ्री डबल क्रसे गर्छु। थ्री डबल क्रसे गरिसकेपछि चाहिँ फेरि टु डबल क्रसे गर्छु अनि फेरि त्यही ठाउँमा थ्री डबल क्रसे गर्छु। यसरी चाहिँ हाम्रो यो फ्लावर चक्का बन्छ साथीहरू। अनि फेरि नेक्स्ट चेनमा चाहिँ थ्री डबल क्रसे गर्छु। यसरी गरिसकेपछि चाहिँ यहाँनिर हामीले अघि सुरुमा स्टार्ट गरेकोमा हामीले जोइन गर्नुपर्छ साथीहरू। यसरी पनि जोइन गर्नु हुँदैन, सिधै यसरी सिङ्गल बुन्ने अनि यसरी जोइन गर्नु हुँदैन साथीहरू, राम्रो देखिँदैन। मैले अरू भिडियोमा पनि भनिरहेकै हुन्छु, सिधै यसरी ग्र्याब गर्ने भनेर यसरी लिएर यसरी ग्र्याब गर्ने अनि वान चेन लिने अनि कट गरिदिने पर्छ। अनि यसरी कस्यो भने यस्तो बन्छ साथीहरू, हाम्रो चाहिँ एकदम यस्तो बन्छ, देख्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ हामीले क्रिम कलर हाल्छौँ साथीहरू। कसरी हाल्नुपर्छ भनेर पनि म सिकाउँछु साथीहरू। हजुरहरूलाई आइसक्यो पनि होला, आइडिया दिएपछि त आइहाल्छ बुन्ने साथीहरूलाई त, तैपनि मैले सिकाउने सिकाउने फुल नै सिकाउनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो साथीहरू। म चाहिँ अब यहाँनिर क्रिम कलर जोइन गरेर देखाउने छु साथीहरू। हामी क्रिम कलर बनाएर क्रिम कलर जोइन गरेर हेर्छौँ साथीहरू। हेर्नु सक्नुहुन्छ क्रिम कलर मैले कसरी जोइन गरिरहेको छु भनेर।
कति साथीलाई त अब यति बनाइसकेपछि पनि आउँछ क्रिम कलर कसरी जोइन गर्ने भनेर, तर म देखाउन गइरहेको छु साथीहरू कसरी जोइन गर्नुपर्छ भनेर। अनि मैले धागो पनि लुकाइसकेँ, धागो कसरी लुकाउनुपर्छ भनेर पनि म सिकाउने छु साथीहरू। यसरी धागो लिएँ, त्यसपछि चाहिँ यसरी तिनवटा सिक्री लिएँ यसरी, अनि डबल क्रसे गर्छु, 2 डबल क्रसे गर्छु यसरी यसरी, योसँग 3 हुन्छ। म चाहिँ यहीँ फेरि अर्कोचोटि आउने बेला यहाँ जोइन गर्ने बेला यहीँ जोइन गरेर देखाउने छु, फिनिसिङ राम्रो देखिन्छ लास्टको चाहिँ। अहिलेलाई चाहिँ यति नै बनाऊँ साथीहरू। अनि त्यसपछि यो ठाउँमा चाहिँ हामीले 3 डबल क्रसे गर्छौँ, 3 डबल क्रसे गर्छौँ साथीहरू। यसरी बनाउनु पर्छ 3 डबल क्रसे। अनि फेरि नेक्स्ट, मलाई चाहिँ युट्युबमा धेरै भिडियो पनि एडिट गर्न आउँदैन साथीहरू, त्यही भएर अब फेरि मोबाइलमा धेरै त्यो इन्ट्रेस्ट लिने मान्छेहरूलाई पनि आउँछ। मलाई अहिले हाल अब नयाँ नयाँ पनि त हो नि, अनि त्यही भएर मलाई चाहिँ खासै त्यस्तो थाहा छैन कसरी एडिट गर्ने भनेर। कसैलाई चाहिँ आइडिया छ भने मलाई कमेन्ट गर्नु होला साथीहरू, कसरी एडिट गर्ने भनेर। दुईवटा सिक्री लिएँ, दुईवटा सिक्री लिइसकेपछि फेरि त्यही ठाउँमा मैले 3 डबल क्रसे गर्छु, 3 डबल क्रसे गर्छु साथीहरू। त्यसपछि भिडियो बनाउन पनि एकदमै गाह्रो हुन्छ कि साथीहरू, मलाई हटाएर बनाउनु पर्छ नि त, त्यही भएर गाह्रो हुन्छ साथीहरू। अनि यस्तो बन्छ साथीहरू, हेर्न सक्नुहुन्छ, यस्तो बन्छ, एकदमै राम्रो हुन्छ साथीहरू यो चाहिँ। अनि फेरि यो चुच्चोमा गयौँ हामी चाहिँ, अनि त्यही अघिको प्रोसेस नै हो, 3 डबल क्रसे गर्ने, अनि फेरि दुईवटा माथि चेन लिने, फेरि त्यही ठाउँमा फेरि 3 डबल क्रसे गर्नुपर्छ साथीहरू, 3 डबल क्रसे गर्नुपर्छ यसरी। यहाँनिरबाट यस्तो देख्छ, यहाँनिरबाट हेर्न सक्नुहुन्छ, यहाँनिरबाट यहाँनिर गएर देखाउने छु साथीहरू। साथीहरू हामी चाहिँ यहाँनिर आइपुगिसक्यौँ। यहाँनिर आइपुगिसकेपछि फेरि त्यही ठाउँमा अघि हामीले जुन मैले तपाईँहरूलाई फिनिसिङ राम्रो हुन्छ भनिरहेको थिएँ नि त, अनि त्यही ठाउँमा चाहिँ हामी आइपुग्यौँ। अनि त्यही ठाउँमा फेरि 3 डबल क्रसे गर्नुपर्छ साथीहरू, 3 डबल क्रसे गर्नुपर्छ। त्यसपछि माथि दुईवटा सिक्री लिनुपर्छ। लिइसकेपछि चाहिँ यो ठाउँमा देख्न सक्नुहुन्छ, यो ठाउँमा चाहिँ यसरी जोइन गर्नुपर्छ, यसरी ग्राब गर्नुपर्छ। यसरी भएपछि हाम्रो चक्का बन्यो साथीहरू, हुन्छ एकदमै राम्रो बन्यो, एकदमै राम्रो छ साथीहरू। यसरी बन्छ। यो चाहिँ अब यसको धागो कसरी लुकाउने त भनेर कति साथीलाई थाहा पनि हुँदैन, कति साथीले गाँठो मात्रै पारेर राख्नुहुन्छ, त्यो फेरि पछि के भन्छ फुकिसकेपछि चाहिँ एकदम यो ब्याग पनि सबै आधार उधुर भएर जाने सम्भावना धेरै हुन्छ क्या साथीहरू। त्यही भएर चाहिँ म तपाईँहरूलाई धागो कसरी लुकाउनु पर्छ त भनेर सिकाउन गइरहेको छु। कसैले गाँठो मात्रै नपारेर पनि लुकाउनुहुन्छ क्या, यसरी मात्रै लुकाएर राख्नुहुन्छ, त्यो फेरि पछि गयो भने त गइहाल्यो नि होइन। त्यही भएर चाहिँ पहिला नै सोच्नुपर्छ साथीहरू। यही ठाउँबाट चाहिँ हामीले यसरी यसरी लिनुपर्ने हुन्छ। मेरो औँलालाई चाहिँ इग्नोर गर्नुहोला साथीहरू, एकदमै युनिक खालको छ। यसरी डल्लो न डल्लो यसरी चाहिँ यसरी लुकाउनु होला। मेरो छोरा चाहिँ फेरि उठिसक्नुभयो। एकदमै गाह्रो छ साथीहरू भिडियो बनाएर हजुरहरू सामु प्रस्तुत गर्न पनि। यसरी गरिसकेपछि चाहिँ यहाँनिर गाँठो पार्नुपर्छ। यहाँनिर गाँठो पारिसकेपछि चाहिँ यो ठाउँदेखि यो ठाउँदेखि चाहिँ यस्तो गरेर यसलाई यसरी तान्नुपर्छ साथीहरू। रुनुभयो अब यसरी चाहिँ लुक्छ साथीहरू हाम्रो धागो। अब म अहिले टाइम पाएछु भने चाहिँ यिनीहरू लुकाएर देखाउने छु साथीहरू। अहिले चाहिँ म गएँ। साथीहरू, हाम्रो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला, अनि बुझ्नु भएन भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब चाहिँ हाम्रो यहाँ यति धेरै लुगाहरू थुप्रिरहेको छ, यो लुगा धुनुपर्ने हुन्छ हाम्रो सरलाई बोकेर। यस्तो छ झ्याउले जिन्दगी। त्यही हो। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। टाटा बाई बाई। देखाइदेऊ न यो चक्काइ। ओ फालिदिनु भयो साथीले। ल ल बाई बाई साथीहरू, फेरि अर्को भिडियोमा भेट हुने नै छौँ हामीहरू।